झ्यालो रहेछ यहाँ।
भन्यो कि छोड्दिनँ।
ग्यान्टे गोरुको सम्झनामा चाहिँ मैले यसको नाम चाहिँ ग्यान्टे बल्ल राखेँ। Good morning, welcome to my new vlog. So guys, आजको मर्निङ टाइम भने एकदमै बवाल छ होइन। हाम्रोतिर त माघ पनि सकिन सकिन लाग्यो, तैपनि यस्तो बवाल हुस्सो छ होइन, एकदमै चिसो भएको छ अहिले। अनिखेरि बिहान चाहिँ एकदम काम परेको कारणले म चाहिँ जाँदैछु ढड्डी लिनको लागि होइन। दुईवटा मस्ती भाइ र गान्धी भाइ यता छन्, अनि हामीहरू चाहिँ जाँदैछौँ ढड्डी लिनको लागि। मेरो फार्मको लागि आवश्यकता भनेको त्यही ढड्डी त हो नि छाउनको लागि होइन। त्यही भएर निर्मला पनि यता रेडी भइसकेकी छन्, अनि हाम्रो गाडी चाहिँ यता छ। टक्क हामी चाहिँ जाँदैछौँ कहाँ, अमौरा तलतिरपट्टि ढड्डी लिनको लागि। सो फाइनली गाइज हामी चाहिँ होइन ढड्डी लिनको लागि आइसकेको छौँ। हाम्रो ढड्डी लिने ठाउँ चाहिँ ऊ पर मस्ते भाइ गइरहेछ, अनि यो झाडीको पछाडि निर्मला ल्याउँदैछन्। अनि यहाँ चाहिँ ढड्डी राखिसकेका छौँ होइन। अनि यता पनि अब उताबाट चाहिँ डल्लो पाउँछ ऊ यो घरबाट। अहिले चाहिँ म पनि बोक्न जाँदैछु, अलिक काम धेरै भएको कारण निर्मला रिसाइसकिन् होइन गाइज, त्यही भएर चाहिँ म चाहिँ जानुपर्छ अब ढड्डी बोक्नको लागि। एकदमै त्यसले गर्दा मान्छे पनि देखिँदैनन्। यहाँ चाहिँ लसुन लगाएर रहेछ, यता चाहिँ निर्मला छन्। आरामसँग जानु है। यता निर्मला उता त्यो डाँडामा पुऱ्याउनु पर्छ। अनि गान्धी भाइ यता छ टक्कै न होइन। म चाहिँ अब जाँदैछु त्यहाँ ढड्डी राखेको ठाउँमा। अनि ढड्डी राखेको ठाउँ चाहिँ साउ यता छन् ढड्डीको। यो ढड्डी चाहिँ यता छ। कति भयो गर्नु भएको? हँ, कति भयो?
23 पुग्यो।
23 पुगे? 100 पुग्छ त? 100 पुग्छ?
खै।
त्यही हो, नपुगेपछि काट्नु पर्ला होइन। तल त राम्रै रहेछ, बाहिरतिर पानी परेको कारणले गर्दाखेरि मात्रै अलिकति उ भएर रहेछ होइन।
यसरी कति थियो त्यो डल्लोमा अटाउँछ र एउटा।
खै अँ अटाइहाल्छ।
मैले त अर्को ट्रिप पनि होला सोचेको थिएँ क्या।
सिसाले खुला तपाईँ यो
लाइभ भनेकै त्यही हुन्छ अब हाम्रो होइन गान्धी भाइ? टक्क न अनि लाइभ साइभ हान्ने टक्कै बस्दिने कुखुरा खोरमा होइन।
त्यहाँ नबस्यो भने त कोहीले टप्कायो भने पनि भयो, त्यो सखा बाँधिदिन्छन्।
जो आउँछ आँसी राखिराख्ने।
झन् लम्कीमा त झन् त्यो काटेर लैजान्छन् भने त्यहाँ त झेन्डे त झन् के हो यो गडा साइड साइड झन्।
एउटा हाम्रोमा काम गर्छ त्यो डिजे लगाएर डिसो गीत लगाएर काम गर्छ।
लिएर आऊ।
झ्यालो रहेछ यार। यहाँ चाहिँ हाम्रो यहाँ हो माथि टावरमा लग्नुपर्ने छ अझै। ए निर्मला यता
त्यसलाई उता हटाइदिनु।
गाह्रो छ, गाह्रो छ। गान्धी भाइ आउँदैछ।
गान्धी अब उताबाट राख बाबु, उताबाट नआउनु, उताबाट राख्नु, उताबाट।
कता? यता?
यस्तो कडा काम भइरहेको छ, धेरै गाह्रो छ क्या फेरि है यो काम भन्ने कुरा। के यताउता कस्न लागेको हुन्छ यस्तो पारामा।
ल यहाँ जाउनुहोस् बताए।
अझ यस्तामै हो,
अँ, त्यस्तोमा यहाँ छिराउनुहोस्।
त्यस्तैमा।
अँ।
अब अहिले
जोर से
डटके
डटके मारी सङ्गरिया।
ल अझै
ल पल्लोपट्टि जानुहोस्।
तानु ल ए मस्त यहाँ मस्त।
म नेपाली बोल्दा तिनीहरू आफ्नै।
हजुर पछि आउनुहुन्छ? ए ल ल, खाना खाएर आउनु। त्यो थापुर स्कुल छ नि, त्यसको पछाडिबाटै माथि आउनु है, हामी घरमै हुन्छौँ।
त्यहाँदेखि सिधा आउनु होला।
ओके गाइस, सबै रेडी भइसक्यो होइन, ढड्डीहरू हामीहरूले बोकेर सबै बाँधिसक्यौँ। अब चाहिँ हामी घरतिर जानेवाला छौँ। अब गोरु चाहिँ यता खान, अनि बाजे चाहिँ खाना खाएर आउने अरे होइन। 10 पनि बज्न लाग्यो, चिसो भइसक्यो काम गर्दा गर्दै। अनि त्यही भएर चाहिँ हामीहरू अब जाँदैछौँ घरतिर। त्यसपछि
Hello guys, welcome to my vlog. भ्लगको नाम जा।
फाइनली ढड्डी लिएर आइसकेका छौँ होइन। यो चाहिँ ढड्डी हो, यत्रो ढड्डी छ। अब यो ढड्डी घाम लाग्यो नि त, त्यही भएर चाहिँ यो ढड्डी ल्याउनै पाएको छ नि, यसमा सुकाएर ल्याउने क्या निर्मलाले लुगाहरू। अनि टक्क यो चाहिँ हामीले ढड्डी फाइनल ल्याइसकेका छौँ। अब अलिकति घरतिर काम छ, प्याज लगाउनु छ, ढड्डीको काम त सक्यो। आज त मिस्त्री दाईहरू आउनुभएको छैन, भोलि काम हुन्छ। त्यही भएर चाहिँ आज घरको काम गर्नुपर्छ अलिकति। मैले ग्यान्टे बल्ललाई तल लगिसकेको छु होइन। लाग्यो मस्तै भाइ चाहिँ यहाँ घाम ताप्दै प्याज लगाइरहेछ। अनि हामी पनि यहाँ प्याज लगाउने भनेर म चाहिँ हाम्रो यो गान्टे बल्ल ल्याइसकेको छु होइन। अनि निर्मला चाहिँ यता मुला उकाउँदैछिन्, मुला थियो नि त होइन, त्यही भएर यो ग्यान्टे बल्ल भन्नुको कारण चाहिँ पहिला हाम्रो घरमा एउटा सानसानो होइन हाइट नभएको गोरु थियो कि ग्यान्टे ग्यान्टे होइन। अनि म अनि त्यसलाई जोत्थेँ कि है, त्यो एकदमै राम्रो थियो। फेरि राम्रो भन्दाखेरि कस्तो भन्दाखेरि पुच्छर समात्यो कि खर्र दौडेर जोत्थ्यो क्या। त्यही भएर चाहिँ जोत्नमा चाहिँ स्मार्ट सानो सानो भन्छन् नि, छोटा बम बडा धमाका भन्ने हो, त्यस्तै त्यस्तै थियो क्या त्यो चाहिँ होइन। त्यही भएर चाहिँ फाइनली त्यसलाई अब बुढो पनि भयो, धेरै साल पालियो नि पालियो। त्यसपछि बुढो भइसकेपछि एउटा अब यसलाई जोत्नु हुँदैन भन्ने हाम्रो पनि धारणा थियो। त्यसै अनुसार अब यस्तै न पहिला पहिला जमानामा हामी चाहिँ आजभोलि ठेसर लगाउँछ त्यस्तो थिएन क्या। त्यति बेला यस्तो थियो कि गोरुले दाइँ हालेर धानहरू चुटिन्थ्यो होइन, अनि धानहरू अनि परालबाट अलग बनाइन्थ्यो। त्यस्तैमा एउटा मान्छे आयो, अनि आउँदाखेरि चाहिँ उसले हाम्रो त्यो गोरु चाहिँ किनेर लग्यो क्या होइन। बुढो गोरु 2000 रुपियाँमा लग्दाखेरि होइन, 2000 रुपियाँमा किनेर लग्दाखेरि फेरि त्यहाँ पनि काम गर्यो। त्यहाँ काम गरेपछि ऊ मान्छेले चाहिँ छोडिदिएछ क्या त्यो। अनि छोडिसकेपछि त्यो फेरि गान्टे बल्ल छ नि, फेरि हाम्रै घरमा आयो क्या। त्यसपछि हामीले दुईचोटि फेरि खेती लगायौँ, फेरि जोत्यौँ होइन, बुढो तैपनि जोत्थ्यो क्या।
अनि पछि अन्तिम पटकमा होइन, अब यस्तै सिजनमा चाहिँ ऊ मऱ्यो। मर्दाखेरि चाहिँ हामीहरूले हाम्रो घर अगाडि जस्ट अगाडि लगेर चाहिँ खड्डाएको क्या है। कुनै कुनै जनावरहरू पनि यति मिठो सम्झना दिएर जान्छन् होइन, धेरै कुराहरू याद गराउँछन् क्या। त्यस्तो त्यस्तो जनावरहरू पनि हुन्। धेरैचोटि याद आउँछ त्यो गोरु चाहिँ मेरो लाइफमा होइन। जनावरको नाममा भनेको एकदमै होइन, मैले सम्झिने भने त्यही ग्यान्टे गोरु हो क्या। त्यही भएर चाहिँ यो ग्यान्टे गोरुको सम्झनामा चाहिँ मैले यसको नाम चाहिँ ग्यान्टे बल्ल राखेको हो कि। अहिले चाहिँ अब यो हामी जोत्नेवाला छौँ अनि यसमा चाहिँ प्याज लगाउनेवाला छौँ। यहाँ मुला उक्काएर जस्तो छ। अब यता चाहिँ मेरो फार्म बन्दैछ।
यसले क्या हो? बडो खेत।
मिठो टेस्टी छ नि है मुला चाहिँ। हाम्रो घरको चाहिँ होइन, ऊ त गान्धी भाइको घरको हो। यहाँ हाम्रो घरको यतै यति बिच्छा छ र मिठो छैन क्या। यो मुला चाहिँ एकदम मिठो छ।
नभए।
यो चाहिँ गान्धी भाइको घरको मुला हो।
गुलियो छ कि पिरो?
एकदम मिठो छ क्या।
गुलियो छ।
यो चाहिँ सबै मेरो घरको मुला हो, पिरो छ।
माइ त मुला जस्तो छैन के, मेवा जस्तो छ।
यो चाहिँ
भने किन होला यति मिठो?
उही दिन खान्छु त त्यस्तै छ क्या यो।
आन्टीको घरको मुला
गुलियो।
यति माथि छु,
काट्नु त तल।
यति मिठो त अब के भन्ने, अब बबाल मिठो छ क्या।
यति माथि ल्याएको उकाइकन ल्याए आयो।
गुलियो भने पौलो पटो। काट्नु न। कति पिरो नै। त्यो चक्कुले त म पर दिदी भाइकन पनि कति फाटाफाटी हाल्दैछ है।
मस्त भाइ। तिमीहरूका घरका मुला अझ हामीले माग्ने, अझ फेरि तिमीहरू माग्न आएर अझ खान आउने,
अझ तिमीले खाने।
अझ ल्याएर आउन खाने भए चारहरू हामी नै भन्दैनौँ।
अझ हामीले अझ हामीसँग मागेर अझ खाने, तिमीहरू छिलिदिनु पर्ने, रेडी गरिदिनु पर्ने।
ल मेरा
अस्ति त नुन लगाएर खान थियो त।
आज पनि लगाएर खाने हो।
यो पिरा होला।
पिरो भए पनि तितो भए पनि खानु पर्यो।
अब तिम्रो डरले कति खाने? जमुना चाहिन्छ।
ल
ठिक छ है।
ल
यो खान लाग्दा कस्तो मिठो अरे मुला हो।
सबै खानु होला।
यहाँ चाहिँ प्याज लाग्दैछ, यहाँ प्याज
लगाइदिए त हुन्थ्यो त त्यसलाई।
यस्तो छ। हामी चाहिँ प्याज लगाउँदैछौँ होइन।
मैले 50 रुपियाँ किलो ल्यायो प्याज।
आज धेरै काम गरियो टक्कै न।
खाँदै
किलो मात्र।
एक कोठा नै के भयो?
तिन
तिन कोठा छ त।
ए यो पटिया लग भने न खण्ड लाग्नु
त्यति बेला।
नै नै।
सुनेको छैन त। लिइराख्नु।